हामीले यो गोर्खा नागरिकता दिवस, अब नागरिकता भन्ना एउटा जटिल विषयवस्तु हो, गम्भीर विषयवस्तु हो। सिटिजनसिप भन्नाले हामीले 19 इन्डिया इन्डिपेन्डेन्ट हुने बित्तिकै बाई डिफल्ट हामी सिटिजन भयो, तर त्यो सिटिजनसिप क्ल्यारिटी थिएन, क्ल्यारिफिकेसन थिएन। त्यसमा एउटा विरोधाभास थियो, शङ्का थियो, त्यसमा एउटा कन्फ्युजन थियो, मिसकन्सेप्सन थियो, क्ल्यारिटी थिएन। र यो सिटिजनसिप इस्युलाई कि भारतीय गोर्खाहरू चाहिँ खाँटी गोर्खा हो कि होइन, भारतीय नेपाली भनेर अब धेरै कुरो थियो। नर्थ इस्टमा जुन प्रकारले होरीहोरी खेदा पर्यो हामीहरू, सिटिजनसिप देखाउँदा भोट कार्ड मात्र होइन रहेछ सिटिजनसिप, आफ्नो एउटा रासन कार्ड मात्र रहेन रहेछ सिटिजनसिप, त्यो भारत देशको करेन्सी मात्र चलाएर भोट हालेर मात्र हुँदैन रहेछ राजनीतिक अधिकार भन्ने यी सब कुराहरू बुझिसकेपछि आफ्नो जमिनको पर्जापट्टा मात्र एउटा नागरिकताको प्रमाण होइन रहेछ, यो त एउटा ठुलो पोलिटिकल इस्यु रहेछ र राष्ट्रिय identity, national identity, national mainstream मूल धारामा बगेर अब एउटा डरलाग्दो यो गरेर सुभाष घिसिङज्यूको आन्दोलनले गर्दाखेरि यो एउटा clarification, gazette notification in a sense, एउटा गभर्मेन्ट अफ इन्डियाले एउटा क्ल्यारिफिकेसन दिएर गोर्खालाई, भारतीय गोर्खालाई चाहिँ इन्डियाको खाँटी भन्नाले फर्स्ट क्लास सिटिजनसिप, नेहरू र गान्धी जस्तो, अय्यर र मेनन जस्तो हामी एउटा खाँटी सिटिजनसिप भएको आज दिन, हिजो 22 अगस्त आज एउटा गोर्खा अकर्ड भएको महत्त्वपूर्ण दिन। गोर्खा राजनीतिक इतिहासमा, दार्जिलिङको राजनीति इतिहासमा यी चारवटा दिनहरू, एउटा सुभाष घिसिङ जन्मिनु भएको दिन, एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जन्मेको दिन 1 अप्रेल 1980 दशक, गोर्खा हिल अकर्ड, भारतीय संविधानमा प्रथमचोटि गोर्खा शब्दले एउटा मान्यता पाएको, गोर्खा जातिले मान्यता पाएको, भारतीय गोर्खाले एउटा खाँटी परिचय पाएको, गोर्खा अकर्ड भएको, गोर्खाको लागि लिएर पनि भारत सरकार गम्भीर भएर एउटा अकर्ड गरेको दिन 22 अगस्त, एउटा खतियान प्राप्त गरेको, एउटा संविधानमा गोर्खा शब्द पसेर गोर्खाल्यान्ड र गोर्खाको सुरक्षा भएको दिन र यसकै अब भोलिपल्ट आजको दिन चाहिँ गोर्खाहरूको नागरिकतामाथि एउटा क्ल्यारिफिकेसन, यो एनआरसी भनेर अब विपक्षका साथीहरूले यसलाई राजनीतिकरण गरेर गोर्खाहरूलाई खेदो लाग्छ, हामीलाई रोहिङ्ग्या रिफ्युजीहरूसँग तुलना गर्ने जुन षड्यन्त्र प्रयास गरिरहेको छ, त्यसको जवाबमा चाहिँ आजको दिन 22 अगस्त 1988 सालमा निक्लेको एउटा नोटिफिकेसन चाहिँ मुतोड जवाब हो। यो एउटा गोर्खाको लागि सञ्जीवनी हो कि अब चाहिँ हामीलाई एनआरसी जस्तो कुनै पनि ऐन कानुनले चाहिँ विदेशीको कलङ्क लाएर हामीलाई निर्वासित गर्नु सक्दैन, हामीलाई विदेशी भन्न सक्दैन भन्ने दिन।
अनि यो इलेक्सनको भएको 2.5 महिना बितिसक्यो होइन, अब आउने केही समयमा पहाडको जनताले के राम्रो खबर सुन्नु पाउला?
हजुर हजुर। अब हेर्नुहोस्, राजनीति समीकरणहरू राम्रै बनिँदैछ। राजनीति समीकरण दिल्लीमा एउटा राम्रो छ, पर्फेक्ट भएर गयो। फेडरल पोलिटी सङ्घीय ढाँचा भनिँदैछ। अब यहाँ राज्यमा पनि 2021मा मोटामोटी गोर्खालाई मन पराउने सरकार नै बनिन्छ, गोर्खा हितको लागि बात गर्ने सरकारै बनिँदैछ। र जुन बीजेपीको नेसनल मेनिफेस्टोमा एउटा कुरा छ, नेसनल मेनिफेस्टोमा हामीले जुन एउटा कुरा हालेको छौँ र नेसनल मेनिफेस्टोमा बीजेपीको नेसनल मेनिफेस्टोमा त जीएनएलएफले गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले हालेको कुरोहरू होइन, यो त उनीहरूले हालेको कुरो हो कि उनीहरूले भनेको छ कि एउटा 11 जात गोष्ठीमाथि एउटा निर्णय हुने र long term permanent political solution हुने, र यो अब राम्रो सङ्केत हो। 2021सम्म चाहिँ हामीले एउटा पर्खिनु पर्ने नै हो, किनभने हेर्नुहोस् स्टेट गभर्मेन्टको भूमिका त्यतिकै इम्पोर्टेन्ट छ। हामीले कदाचित त्यो भुल्नु हुँदैन कि Bengal is not Kashmir, Kashmir होइन। हुनु त इन्डियन पार्लियामेन्ट अब सर्वोच्च हो, इन्डियन पार्लियामेन्टले चाहिँ हामीले जे पनि हुनसक्छ, तर बङ्गालको सन्दर्भमा चाहिँ हामीले कश्मीरसँग तुलना गरेर रातारात लद्दाख जस्तो हुन्छ भने त्यो चाहिँ पोलिटिकल इनएफिसियन्सी हो, राजनीतिक दूरदर्शिता नभएकोहरूले खालि यस्तो कुरा गर्छ, समय लाग्छ है। एकदम Gorkhaland is a demand whose time has come, जसको समय आएको छ र हामी अब बङ्गालबाट कसरी अलग हुने त्यो सब चिजमा अब दिल्लीले एउटा रणनीति बनाइरहेको छ। यहाँको आफ्नो पोलिटिकल पार्टिजहरूको पनि आफ्नो आफ्नो माग डिमान्डहरू लिएर उनीहरूले ग्राउन्ड वर्क गर्दैछ। हेर्नुहोस्, योपालि हामी हल्लामा विश्वास गर्दैनौँ, ढोल धडाका बजाउनुमा विश्वास गर्दैनौँ।
सडकमा उत्रेर पोलिटिकल प्रोग्राम गर्नुमा विश्वास गर्दैनौँ, किनभने सडकमा उत्रिने बित्तिकै हाम्रो मान्छेलाई पक्रिन्छ, फेरि त्यो पोलिटिकल पार्टीको लिडरहरू कम्प्रोमाइज हुनुपर्छ। योपालि एकदमै हेर्नुहोस्, लद्दाखले आवाजै नउठाए एउटा युटी जस्तो एउटा व्यवस्था पाउँदैछ है, जम्मू कश्मीर जस्तो 370हरू उठ्दैछ। अब बीजेपीको कार्यशैली जो छ अलग्गै छ, एलिमेन्ट अफ सरप्राइज भन्ने हुन्छ। उनीहरूले प्रायः जसो सबै कुरो हिडन राखेर नै गर्छ, एकदमै मिडियामा बोलेर आन्दोलन गराएर त्यस्तो गर्ने छैन। योपालि सक्सेस छ, चारैपट्टि अब तारतम्य भएर एउटा परिस्थिति, समयकाल परिस्थिति मिलेको जस्तो छ। 1.5 महिनामा हेर्नुहोस्, Rome was not built in a day. कुनै पनि राम्रो चिज एक दिनमा बनिँदैन। एक दिनमा त अलादिनले एउटा चिरागले त्यो दन्तकथाहरू छ, हाम्रोमा त अलादिनको चिराग छैन नि। यसको लागि समयकाल परिस्थिति लाग्छ। भारत स्वतन्त्र हुनु पनि 100 दिन लागेको हो। कबीरले भन्छ, धीरे धीरे रे मन्ना धीरे सब कुछ होए, धीरे धीरे रे मन्ना धीरे सब कुछ होए, माली धरे 100 घडा ऋतु आए फल होए। कि मालीले 100 घडा पानी आँपलाई हाल्यो भने पनि सिजन छैन भने त फल्दैन नि त। अहिले तपाईँले सुन्तलालाई 100 घडा पानी हाल्नुहोस्, अहिले सुन्तला फल्छ, सुन्तला आफ्नै समयमा फुल्छ। गोर्खाल्यान्ड पनि यस्तो फल हो जसको समय आयो, अब पाकेको फल खान हामी सबै तयारी रहनुपर्छ।